हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो टेरेस गार्डनमा। एउटा अर्को नयाँ भिडियो लिएर तपाईँहरू सामु आएको छु। आशा छ मन पराइदिनुहुन्छ होला। मैले मेरो आजको भिडियो सुरु गरेँ मेरो यो प्रोपोगेसन एरियाबाट। अनि मलाई एउटा क्वेसन भन्नाले यो क्वेसन त घरिघरि आउँछ कि यो कटिङ कहिले लिने भनेर। अनि म चाहिँ त्यसैको आन्सरको लागि यहाँबाट मेरो भिडियो स्टार्ट गरेँ। यो जिरेनियमको कटिङ चाहिँ जहिले लिँदा पनि हुन्छ। मैले लिइरहेको छु यो रोज भेराइटीको हो। यो चाहिँ प्रोपोगेट भइसक्यो। यो प्यालोर्गोनियम यो पनि प्रोपोगेट, यो अस्ति भर्खर लिएको, यो अलिकति अगाडि यो भइसक्यो। अनि यता यो चाहिँ मैले यहाँ छ है, यो चाहिँ मैले हिजो मात्रै राखेको। अनि यो पनि मैले अलिकति अगाडि दिन राखेको, यो पनि प्रोपोगेट भइसकेछ। तपाईँहरूले चाहिँ यो जिरेनियमको कटिङ चाहिँ जहिले लिँदा पनि हुन्छ, तर यति ध्यान राख्नु पऱ्यो कि त्यो कटिङ चाहिँ अलिकति सेडी, पानीले नभेट्ने ठाउँमा अनि घाम एकदम चर्को नहुने ठाउँमा राख्नु पऱ्यो। त्यसो गऱ्यो भने चाहिँ अब 100% सक्सेस त हुँदैन, तर यसरी गर्दाखेरि चाहिँ हुन्छ। जिरेनियमको कटिङको लागि चाहिँ कुनै यस्तो स्पेसिफिक टाइम नै लाग्छ जस्तो मलाई लागेन, किनभने म त जहिले पनि निकालिरहेको हुन्छु, जहिले पनि लगाइरहेको हुन्छु। कहिले सक्सेस हुन्छ कहिले हुँदैन। त्यही भएर यसको लागि चाहिँ यसको कटिङ लिनको लागि कुनै यस्तो स्पेसल टाइम चाहिँ कुर्नु पर्दैन, तपाईँहरूले लिनुभयो हुन्छ। अनि कटिङ लिँदा चाहिँ एकदम बुढो हाँगाको नलिकन ठिक्क ठिक्कको लिने मैले भनेर अस्ति पनि मैले बारम्बार भनिरहेको छु। आशा छ तपाईँले आन्सर पाउनुभयो होला। अनि मेरो यो फिडल फिग अस्ति मैले पिन्चिङ गरिदिएको थिएँ, मजाले दुइटा आएको छ। यसको चाहिँ आएको छैन, यताको चाहिँ एउटा मात्रै आएको छ, अब अर्को आउँछ होला। अनि यो स्नेक प्लान्टहरू चाहिँ यस्तो राम्रो छ। अब यसलाई इन्डोर प्लान्टहरूलाई चाहिँ जहिल्यै भित्र राख्यो भने चाहिँ यो भेरिगेटेडहरूको चाहिँ यो भेरिगेसनहरू हराउँछ कि, त्यही भएर कहिले बाहिर कहिले भित्र गरिराख्नुपर्छ। मोस्टली सबै प्लान्टहरूलाई चाहिँ सनलाइट चाहिँ चाहिन्छै चाहिन्छ। इन्डोर प्लान्टहरूलाई सनलाइट नचाहिने भन्ने होइन, चाहिन्छ, बेला बेला चाहिँ निकाल्नुपर्छ। यो चाहिँ एमरेलिस, नाम पनि कस्तो अप्ठ्यारो छ है लिलीको। यो चाहिँ यो फुलभन्दा नि पत्ता कति राम्रो। यसरी तपाईँहरूले चाहिँ लिन सक्नुहुन्छ। अनि यो भिन्का, यसलाई पनि मैले सेडमा राखिदिएको, अस्ति भर्खर लगाएको थिएँ। अब यो चाहिँ रेडी भएको छ बाहिर निस्किनको लागि, तर एकदम पानी परिरहेको छ, त्यही भएर निकाल्न मन चाहिँ मलाई लाग्छ नि। ठाउँ चाहिँ अप्ठ्यारो छ कि हिँड्ने ठाउँ पनि चाहियो, यसलाई राख्ने पनि चाहियो। अनि यो रेनी सिजनमा चाहिँ अब यो पानीले भेट्यो भने चाहिँ यो जिरेनियमको फुलले चाहिँ यसरी बिगार्छ कि। मेरो यहाँ चाहिँ यो चाहिँ अब सेडमा त सेडमै छ, तर बाछिटो आउने बेला चाहिँ सबै भेट्छ नि, त्यही भएर कोपिला त कस्तो राम्रो आइरहेछ, तर पानीले भेट्ने भएर सबै बिग्रिरहेछ, यसरी बिगार्छ। सेतो त झन् कलरै चेन्ज हुने, यसरी रातिको पानीले भेटेर यस्तो भएछ। ड्रागन फ्रुटमा पनि फ्लावरिङ हुँदैछ। यो सेकेन्ड लट हो, तर यसपालि चाहिँ मेरो धेरै आएन, उता बाटोको साइडतिर आएछ 5-6वटा, यसपालि चाहिँ मेरो धेरै आएन। यो भिन्का त यति राम्रो फुलेको फुले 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 पानीले, रातिको पानीले सबै झारेछ, तर पनि कस्तो मिठो कलर के यो रानी कलरमा यति राम्रो। यो लास्ट इयरको हो, यति राम्रो फुलेछ। अनि यो एकेमेनिस पनि अब तपाईँहरूले लगाउनु भयो कि भएन, लगाउनु होला। अब चाहिँ यसको सिजन सुरु हुन लाग्यो। अब असारबाट नै जे होस् अब फुल चाहिँ यो सेकेन्ड लास्ट लास्ट विकबाट फुल्न सुरु हुन्छ। मैले चाहिँ 2-3वटा गमला मात्रै लास्ट, यसपालि धेरै लगाइनँ। यो यता बोगनबिला चाहिँ फुलेर थाकेर बसेछ, यसमा चाहिँ हल्का छ, अब अलिक पछि फेरि फुल्छ। यसरी यो पनि फुलेर अब यसको पनि यो पनि थाक्यो। अब यसलाई कोपिलाहरू फेरि हल्का हल्का आउँदैछ, अस्तिको जस्तो झुप्पा झुप्पा त आएको छैन, तर कोपिला चाहिँ हल्का फुल्का आउँदैछ। यो रेनी सिजनमा अब यो अहिले यस्तो चर्को घाम लाग्छ, अब एकैछिनमा फेरि पानी पर्छ। कति प्लान्टलाई सेडमा राख्ने ठाउँ पनि छैन है। यो पेन्टास, यसलाई हार्ड प्रुनिङ गरिदिनु मन लाग्छ मलाई। यो लास्ट इयरको हो मेरो। हार्ड प्रुनिङ गऱ्यो भने चाहिँ फेरि यो जस्ताको त्यस्तै भएर आउँछ। यो डेजीलाई नै हार्ड प्रुनिङ गरिदिएँ, अनि कटिङहरू साइड साइडमा लगाइदिएको छु।
सजिलो गरेर प्रोपोगेट हुने रहेछ। यो जेड प्लान्ट। मैले चाहिँ आज खास चाहिँ मेरो भिडियो चाहिँ त्यही जिरेनियमको कटिङ लगाउन मिल्छ कि मिल्दैन भन्ने बारे उहाँहरूलाई आन्सर दिनको लागि, किनभने देखायो भने राम्रोसँग बुझ्नुहुन्छ नि त, त्यही भएर मैले भिडियो गरेको। अब यो क्रिजन्थेमम पनि सबै कटिङहरू छ भने लगाउने बेला भइसक्यो, तपाईँहरूले लगाउनुहोस्। मैले चाहिँ दुई तिनवटा गमला मात्रै लगाएको छु, धेरै लगाइनँ किन गमलै छैन, कति कति गमला किन्नु है। यो पनि बाहिर छ नि मेरो, त्यही भएर पानीले हानेर यस्तो फुल्न त राम्रो फुलेको थियो तर पानीले सब बिगाऱ्यो। हस् त, आशा छ तपाईँहरूले मैले भन्न खोजेको कुरा चाहिँ बुझ्नुभयो होला र तपाईँहरूले तपाईँहरूको आन्सर पाउनुभयो होला भन्दै मेरो भिडियो यहीँ एन्ड गर्न चाहेँ। So keep gardening, keep supporting. See you next video. Bye.